रौतहट स्थित गरुडा नगरपालिका वडा नम्बर 5 को लम्हा खोलामा झोलुङ्गे पुल निर्माण भएको छ। वडा अध्यक्ष रामविनोद शाहको प्रयासमा मध्य प्रदेशबाट विनियोजित 50 लाख बजेट बराबरमा उक्त पुल निर्माण भएको हो।
धेरै समस्या थियो यहाँ, नदी वारिपारी गरेर आउँदा आउन जान धेरै कठिनाइ थियो। यहाँको किसानहरूलाई धेरै कठिनाइ थियो। यहाँ तपाईँको सैकडौँ बिघा जग्गामा तपाईँको किसानहरूलाई खेती गर्नको लागि धेरै कठिनाइ हुन्थ्यो। बाढीको बेलामा त अझ झन् कठिनाइ हुन्थ्यो। उहाँहरू आउन जानको लागि एकदम तपाईँको 10 किलोमिटर घुमेर आउनु पर्थ्यो यहाँ। अहिले एकदम तुरन्तै आइपुग्नुहुन्छ।
अध्यक्ष शाहको प्रयासमा पुल मात्र निर्माण भएको छैन, यिनले नाला लगायत शैक्षिक संस्था सुधारका लागि अनेकन प्रयास गरेको समेत पाइन्छ।
यो विद्यालय अध्यक्षजी हैन, 6 लाखको कम्पाउन्ड वाल बन्दैछ।
हजुर हजुर, यो हाम्रो आफ्नै वाडाको बजेट हो।
यो कहाँको बजेटबाट हो? वडाको बजेटबाट गर्न लाग्नुभयो।
हजुर,
यो कम्पाउन्ड वाल नहुँदा समस्या के थियो यहाँ?
यहाँ बच्चाहरू बाहिर रोडमा आउँथ्यो, खतरा थियो बच्चाहरूलाई।
तपाईँले त प्रत्येक विद्यालयमा 5-5 लाख पनि छुट्याउनु भएको छ।
हजुर हजुर, सबै विद्यालय हाम्रो वाडामा 6वटा विद्यालय छ, 6वटा विद्यालयमा मैले बजेट छुट्याएको छु आफ्नो वाडाको बजेट।
79को दोस्रो स्थानीय निर्वाचनमा वडा अध्यक्षमा बाजी मारेका रामविनोद शाहले विकासप्रति देखाएको तत्परताका लागि स्थानीयले समेत धन्यवाद दिएका छन्।
अध्यक्षको नाम के हो?
राम विनोद साकलवार।
काम कस्तो गर्नुभएको छ?
राम्रो काम गर्छ,
नढाँटी भन्नुहोस् है, यथार्थ सत्य कुरा भन्नुहोस्।
सबसे राम्रो कुरा काम गर्छ।
क्षेत्रमा
ठिक छ, राम्रै काम गरिएको छ, जहाँ पनि राम्रै काम गरिएको छ।
राम्रो काम गर्नुभएको छ।
देखैले बल म त जोराइ ओराइ कहिले त ठिक।
गरुडा 5मा विकास र समृद्धिका लागि वडा अध्यक्ष शाहले कृषि, सडक, विद्युत, स्वास्थ्य, शिक्षा लगायत अन्य भौतिक पूर्वाधारका लागि तत्परता देखाइरहेका छन्। नगरपालिकाबाट विनियोजित बजेट मात्र विकासका लागि पर्याप्त नहुँदा रामविनोद शाहले मध्य प्रदेश सरकारबाट समेत बजेट ल्याई काम गरेको प्रशस्त उदाहरण देखिन्छन्। सरोकार विशेषका लागि रौतहटको गरुडाबाट पवन घिमिरेले तयार पारेको सामग्री।